आजको जाग्रत पूर्णिमा हामीले चन्द्रमालाई पनि देख्न सक्छौँ। कालिका भगवती मन्दिरको ब्याकग्राउन्डमा हामी चन्द्रमालाई देखिरहेका छौँ। दर्शक महानुभावहरू, आदरणीय भक्तजन एवं दर्शनार्थी महानुभावहरू, अहिले हामी तपाईँलाई पूर्ण चन्द्रमा देखाइरहेका छौँ। आज कोजाग्रत पूर्णिमा, कोजाग्रत पूर्णिमाको विशेष अवसरमा आज हामीले साँझ 7 बजेदेखि भजन कीर्तन पनि प्रस्तुत गर्दैछौँ र अहिले हामी तपाईँलाई देखिरहेका छौँ चन्द्रमा। ठ्याक्कै कालिका भगवती मन्दिरको ब्याकग्राउन्डमा हामी चन्द्रमा देख्न सक्छौँ। अहिले कालिका भगवती मन्दिरको उत्तरतर्फ धूप राख्ने काम भइरहेको छ। हामी देख्न सक्छौँ। फेरि तपाईँहरूलाई एकपटक हामी चन्द्रमा देखाउन रहिरहेका छौँ। आजको जाग्रत पूर्णिमा ठ्याक्कै कालिका भगवती मन्दिरको ब्याकग्राउन्डमा।
आदरणीय भक्तजन एवं दर्शनार्थी महानुभावहरू, आज कोजाग्रत पूर्णिमा हामी तपाईहरूलाई पूर्ण चन्द्रमा देखाइरहेका छौँ। कालिका भगवती मन्दिरमा अहिले साँझको नित्य आरती भइरहेको छ। भक्तजनहरू, पुजारीहरू आरती गरिरहनु भएको छ भने ठ्याक्कै मन्दिरको ब्याकग्राउन्डमा हामीले चन्द्रमा देख्न सक्छौँ। हामी तपाईहरूलाई कालिका भगवती मन्दिरबाट चन्द्रमाको पनि दर्शन गराइरहेका छौँ।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृदानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं।
देवी
प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरस्य।
सर्वमङ्गलं मङ्गले शिवे
सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। शरणागत दीनार्थ परित्राणपरायणे सर्वशान्ति हरे देवी नारायणी नमस्तुते। रसरूपे सर्वस्य सर्वशक्ति समन्विते भयभस्त्रायिनो देवी दुर्गे देवी नमस्तुते।
सर्वबाधा
प्रशमन त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यमस्मद्वै विनाशनम्। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्तुते। माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव।
त्वमेव स्वामी संजय काल की आरती पुष्पांजलि समर्पयामि।
जय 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 हो।
आभानं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरि। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरि यत्पूजितं मया देवी परिपूर्ण तदास्तु मे। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपिणी संस्थिता। नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपिणी संस्थिता। नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु भ्रान्तिरूपिणी संस्थिता। नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु क्षमारूपिणी संस्थिता। नमस्तस्यै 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 नमो नमः। महिषासुरमर्दिनी शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टा कुष्माण्ड माता स्कन्द माता कात्यायनी कालरात्रि महागौरी सिद्धिदात्री परमेश्वरी की जय हो।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी
देव शान्ति ताप शान्ति पृथिवी शान्ति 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 पुरसै शान्ति म शान्ति आश शान्ति
दर्शनार्थी महानुभावहरू, हामी तपाईँहरूलाई फेरि पनि चन्द्रमाको दर्शन गराइरहेका छौँ। कालिका भगवती मन्दिरको ब्याकग्राउन्डमा हामी तपाईँलाई चन्द्रमा देखाइरहेका छौँ। मन्दिरको ब्याकग्राउन्डमा केही रुखहरू पनि भएको कारणले हामीले पूर्ण रूपमा हजुरलाई चन्द्रमा देखाउन सकिरहेका छैनौँ। दर्शनार्थी महानुभावहरू, अब हामी तपाईँहरूलाई साँझको आरती सम्पन्न हुने क्रममा छ र अब हामी तपाईँहरूलाई आजको कोजाग्रत पूर्णिमाको बारेमा संक्षिप्त रूपमा जानकारी गराउने प्रयास गर्दैछौँ। यसको लागि हाम्रो यहीँसँग कालिका भगवती मन्दिरका अर्का एकजना पुजारी हुनुहुन्छ, उहाँसँग संक्षिप्त कुराकानी गर्ने प्रयास गर्नेछौँ।
सस्तो पर्दैन मेरो पर्यो, आउनु नि छिटो खिचेन।
बन्द हुन लागिसक्यो मन्दिर।
आएर अफिस त देखेको मैले त्यहीँसम्म पुग्यो, पुग्नु चाहिँ होइन, पुग्नु त्यहीँसम्म।
हेलो, नमस्ते मेरो भाइ, नमस्ते। होइन दिनभरि फर्किहाल्यो। बम चाहिँ हाम्रो बगैँचामा खेल्छु भनेको भनौँ भएन। भाइले भनेन।
दर्शनार्थी महानुभावहरू, साँझको आरती सम्पन्न भइसकेपछि अब कालिका भगवती मन्दिरको मूल ढोका लगायतका अन्य ढोकाहरू बन्द हुने क्रममा छन्। यो हामी तपाईँलाई देखाइरहेका छौँ मन्दिरतर्फको उत्तरतर्फको ढोका, मन्दिरको पश्चिमतर्फको ढोका बन्द भइसकेको छ। अब यहीँबाट पुजारी निस्किनेछन् र फेरि यो ढोका पनि बन्द हुनेछ। त्यसपछि हामी पुजारीज्यूसँग कोजाग्रत पूर्णिमाको बारेमा जानकारी लिनेछौँ। अहिले केही भक्तजनहरू यहाँ देखिनु भएको छ। यो कालिका भगवती मन्दिरको मूल ढोका जुन पश्चिमतर्फ रहेको छ र केही समय अगाडि हामीले चाँदीले यो ढोकालाई फ्रेम लगाएका थियौँ।
कसरी जाँदैन पहुँच यसरी कस्तो पहुँच यस्तो गर्ने?
एकछिन अक्सर कुरा गरौँला। यो जुन आज कोजाग्रत पूर्णिमा छ नि पिताजी, यो कोजाग्रत पूर्णिमाको बारेमा संक्षिप्त रूपमा हाम्रो भक्तजनहरू एवं दर्शनार्थी महानुभावहरूलाई जानकारी गराइदिनु न। यो कोजाग्रत पूर्णिमाको बारेमा के छ यसको महत्त्व र यही पूर्णिमाकै अवसरमा अहिले हामीले 7 बजेदेखि कालिका भगवती मन्दिर परिसरमा भजन कीर्तन पनि गर्दैछौँ। खासमा संक्षिप्त रूपमा यो कोजाग्रत पूर्णिमाको बारेमा जानकारी गराइदिनुहुन्छ कि?
आदरणीय भक्तजनलाई मेरो नमस्कार। अब खासै त्यति मलाई जानकारी नभए पनि शास्त्र अनुसार के भनेर लेखेको छ भने आजको दिन जुनसुकै भक्त पनि आज कोजाग्रत बस्छ, आफ्नो ढोका खोलाएको छ, दियो बालेर बस्छ भने त्यसलाई लक्ष्मी साथसाथ भित्र पस्छिन् भन्ने के अरे भगवान् विष्णु र लक्ष्मी सँगसँगै आएको हुन्छ। त्यसमा त्यही भएर हामीले यसलाई कोजाग्रत पूर्णिमा भनेको छ। राम्रो तरिकाले जुन भक्त यसै हृदयबाट बस्छ भने त्यसको गरिबी दूर हुन्छ भन्ने शास्त्रमा उल्लेख गरेको छ।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
हामीले पुजारीजीबाट कोजाग्रत पूर्णिमाको बारेमा जानकारी लियौँ। यहाँहरू सबैलाई धन्यवाद छ। यहाँहरूका दिनहरू अत्यन्तै सुखमय रहून्। श्री कालिका देवीले यहाँहरू सबैलाई, सम्पूर्ण भक्तजन एवं दर्शनार्थी महानुभावहरूलाई निरन्तर साथ दिउन्, निरन्तर कल्याण गरून्, हामी यही कामना गर्छौँ। हामी बडा दशैँको अब हामी अन्तिम अन्तिम चरणमा छौँ। आज कोजाग्रत पूर्णिमा, भोलि पनि पूर्णिमा रहेका छन् र भोलिदेखि हामी यस वर्षको 77 सालको दशैँको हामी अन्त्यतिर हुनेछौँ। हामी कालिका भगवती मन्दिरबाट कामना गर्दछौँ कि सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूको सुख, शान्ति र समृद्धिका लागि हामी कामना गर्छौँ। चाहे जहाँसुकै हामी नेपालीहरू बसौँ, स्वदेश तथा विदेशमा सम्पूर्ण नेपालीहरूको निरन्तर सुख, शान्ति र समृद्धिको हामी कामना गर्दछौँ। र केही समयपछि हामी यही मन्दिर परिसरबाट साँझको आरती यहाँ सरी साँझको आरतीपछि 15-20 मिनटको ब्रेकपछि हामी तपाईँलाई भजन कीर्तन प्रत्यक्ष रूपमा देखाउने प्रयास गर्नेछौँ र हामीले सकेसम्म आज रातभरि नै यहाँहरूलाई भजन कीर्तन देखाउनेछौँ। धेरै धेरै धन्यवाद छ। जय बागलुङ कालिका। सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूको जय जय होस्। धन्यवाद।